स्वागत छ। ल, आज हामी भ्रष्टाचार निवारण ऐन 2059 का केही महत्त्वपूर्ण व्यवस्थाहरू हेर्दैछौँ, खास गरी राष्ट्रसेवकहरूले गर्ने कसुर अनि त्यसका सजायबारे। हामीसँग ऐनका यो अंशहरू छन्। हाम्रो कोसिस चाहिँ यिनलाई अलि सरल पारेर बुझ्ने हो।
हो, यो एकदमै महत्त्वपूर्ण छ। सार्वजनिक पदमा बसेकाहरूको जवाबदेहिता र पारदर्शिताका लागि यी कानुनी कुराहरू बुझ्नै पर्छ। यसले प्रणालीलाई स्वच्छ राख्न पनि मद्दत पुर्याउँछ।
ठिक छ, त्यसो भए सुरु गरौँ न त दफा 14बाटै। यसले भन्छ कि पदमा हुँदा राष्ट्रसेवकले गैरकानुनी व्यापार वा व्यवसाय गर्न पाउँदैन। गरेमा के हुन्छ त? 3देखि 6 महिनासम्म कैद अनि 10,000देखि 50,000सम्म जरिवाना।
हो, अनि त्यो मात्रै होइन नि, त्यसरी कमाएको सम्पत्ति पनि जफत हुन्छ।
ए, सम्पत्ति नै जफत?
यो प्रावधानले पद र निजी स्वार्थ बीच मतलब एउटा स्पष्ट लाइन कोर्छ के सार्वजनिक पद व्यक्तिगत फाइदाका लागि होइन भन्ने यसको आशय हो। पदको लाभ लिएर व्यवसाय गर्नु त सिधै स्वार्थबाजी हो नि।
हो नि। पदको दुरुपयोगै कुरा गर्दा दफा 15 त झन रोचक रहेछ। नपाएको ओहदा पाए भनेर ढाँट्नेलाई कारवाही गर्ने। यस्तो गर्नेलाई 1देखि 2 वर्ष कैद रे, अनि जरिवाना पनि 50,000देखि 1 लाखसम्म।
निकै कडा छ।
सँगसँगै दफा 15 क पनि छ। पदीय मर्यादा वा शक्तिको दुरुपयोग गरेमा 1 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना अथवा दुवै पनि हुन सक्ने।
हो, यी दुवै व्यवस्थाले सार्वजनिक पदको जुन एउटा गरिमा र विश्वास हुन्छ नि, त्यो कायम राख्न खोजेका छन्। पद भनेको शक्ति देखाउने कुरा होइन, जिम्मेवारी हो भन्नेमा जोड दिएको जस्तो लाग्छ। यसले शक्तिको गलत प्रयोगबाट नागरिकलाई बचाउने उद्देश्य राखेको देखिन्छ।
पदको दुरुपयोग मात्रै होइन, कहिलेकाहीँ जानाजानी गलत सूचना दिने वा सम्पत्ति लुकाउने काम पनि त हुन्छ नि। त्यसलाई ऐनले कसरी हेर्छ? सायद दफा 16 होला।
हो, दफा 16ले त्यसैलाई सम्बोधन गर्छ। झुटा विवरण, खास गरी सम्पत्ति विवरण लुकाएमा चाहिँ कारवाही हुन्छ। 6 महिनादेखि 1 वर्षसम्म कैद अनि 10,000देखि 20,000सम्म जरिवाना।
अनि त्यो लुकाएको सम्पत्ति नि?
त्यो पनि जफत हुन्छ। सम्पत्ति विवरण भनेको पारदर्शिताको एउटा मुख्य आधार हो। यो प्रावधानले राष्ट्रसेवकहरूलाई आफ्नो आर्थिक अवस्थाबारे इमान्दार हुन मतलब दबाब दिन्छ। लुकाएको सम्पत्ति नै जफत हुनुले त यसलाई झनै गम्भीर बनाएको छ नि।
त्यो त भयो जानी जानी गर्ने कुरा। तर कहिलेकाहीँ कस्तो हुन्छ भने नगर्नुपर्ने काम गरेर वा गर्नुपर्ने काम नगरेर पनि त हानि हुन सक्छ नि। दफा 17ले यस्तै कुरा हेर्छ कि सार्वजनिक सम्पत्ति हिनामिना गर्ने, नोक्सान गर्ने वा निर्णय नगरेर हानि पुर्याउने।
हो, यसमा महत्त्वपूर्ण कुरा के छ भने जानी जानी बदमासी गर्नेलाई मात्र होइन, निष्क्रियता वा लापरवाहीले हुने हानिलाई पनि यसले समेट्छ।
ए, मतलब चुप लागेर बस्दा पनि कारवाही हुन सक्छ।
यदि त्यो निष्क्रियताले हानि पुग्यो भने। सजाय चाहिँ कस्तो छ भने हानि यकिन भएमा बिगो बमोजिम असुल उपर गर्ने।
बिगो बमोजिम भन्नाले?
जति नोक्सान भयो त्यति नै तिर्नुपर्ने। अनि रकम यकिन भएन भने चाहिँ 6 महिनासम्म कैद वा 50,000सम्म जरिवाना वा दुवै पनि हुन सक्छ। यसले राष्ट्रसेवकलाई सक्रिय र जिम्मेवार बनाउन खोजेको देखिन्छ।
यहाँसम्म त ठिकै छ, तर दफा 18मा त झन कडा व्यवस्था पो रहेछ। गैरकानुनी दबाब दिनेलाई 4देखि 8 वर्षसम्म कैद अनि 1 लाखदेखि 5 लाखसम्म जरिवाना। यो त निकै गम्भीर सजाय भयो, है?
निश्चय नै धेरै गम्भीर हो यो। यसले के देखाउँछ भने पदको शक्ति प्रयोग गरेर अरूलाई अनुचित काम गर्न वा निर्णय लिन बाध्य पार्ने कामलाई अत्यन्त गम्भीर अपराध मानेको छ। प्रणालीभित्रको निष्पक्षता र स्वतन्त्रता जोगाउन यो एकदमै जरुरी छ।
अनि ऐनको दफा 19मा गलत प्रतिवेदन दिने बारे व्यवस्था रहेछ। तर यहाँ अलिकति फरक देखेँ मैले। लेखा परीक्षण प्रतिवेदनमा बदनियत राखेर गलत लेखियो, 3 महिनादेखि 1 वर्षसम्म जरिवाना मात्रै। तर अरू अनुसन्धान प्रतिवेदनमा गलत लेखियो भने चाहिँ 3 महिनादेखि 1 वर्षसम्म कैद अनि 10,000देखि 50,000सम्म जरिवाना पनि। किन यस्तो फरक होला त?
यो चाखलाग्दो प्रश्न हो। यहाँ कानूनले सायद प्रतिवेदनको प्रकृति र त्यसको सम्भावित असरअनुसार सजाय फरक गरेको हुन सक्छ। लेखा परीक्षण प्रतिवेदन अलि बढी आर्थिक कुरामा केन्द्रित हुन्छ, तर अनुसन्धान वा जाँचबुझ प्रतिवेदनले त खै कसैको निर्दोषिता, अधिकार वा स्वतन्त्रतामा सिधा र गम्भीर असर पार्न सक्छ नि। सायद यही संवेदनशीलतालाई ध्यानमा राखेर होला अनुसन्धान प्रतिवेदनमा भएको गल्तीलाई बढी गम्भीर मानेर कैदको व्यवस्था राखिएको।
ए नरुहोदो। त्यसो भए समग्रमा हेर्दाखेरि यो ऐनले राष्ट्रसेवकहरूबाट हुन सक्ने विभिन्न किसिमका भ्रष्टाचारजन्य कामहरूलाई समेट्ने प्रयास गरेको देखियो अनि त्यसका लागि स्पष्ट सजाय पनि तोकेको रहेछ।
बिल्कुल।